भाइले गर्नु ल। नजाने मान्छेले पनि गरिरहेको।
माथि तल, माथि तल।
एकै नाच आइटीमा नेपालले पनि जुन फड्को मार्दैछ त्यसमा यही आइएसएमटी कलेज जस्ता केही कलेजहरू, यहाँको व्यवस्थापन, टिचर्स टिम, उहाँहरूले जसरी काम गर्नुभएको छ, यी उहाँहरू नै रोल मोडल हो समाजमा। त्यही कारणले धेरै जसो बच्चाहरू पढ्ने, यहीँ पढ्ने, नेपालमै पढ्ने, नेपालमा जब क्रिएसन गर्ने यो पनि अवस्था देखिएको छ।
अहिले चाहिँ हाम्रो कलेजमा आइएसएमटी एक्स्पो सिजन 2 भइरहेको छ। यसमा चाहिँ हामी आइएसएमटीको स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो स्किल्सहरू, प्रोजेक्ट्सहरू इन्डस्ट्रीको सबै प्रोफेसनल्सहरूलाई देखाउन पाइरहेको छौँ, जसले गर्दा चाहिँ हाम्रो पढाइमा त डिरेक्टली हेल्प भइरहेछ, तर यता हाम्रो सेल्फ कन्फिडेन्सलाई लेभल अप गर्नको लागि प्लस हामीलाई चाहिँ अब अरू यस्तै प्रोजेक्ट्सहरू बनाउनको लागि आफ्नो स्किल्सहरू देखाउनको लागि चाहिँ एकदम धेरै मोटिभेसन पाइरहेको छौँ।
आज चाहिँ अब हामीले यो चाहिँ हामीले टिचर्स र स्टुडेन्टको कम्युनिटी मिलेर गरेको छौँ यो प्रोग्राम चाहिँ। अनि यो प्रोग्राममा चाहिँ हामीले फर्स्ट सेमदेखि, फर्स्ट इयरदेखि, फर्स्ट डेदेखि हामीले जे सिकिरहेको छौँ, हामीले जे पढिरहेको छौँ, त्यही कुरा चाहिँ हामीले यहाँ जुन पनि देखाएको छ सिनियर जुनियरहरूले बनाएको, आफूले कलेजमै बनाएको प्रोजेक्ट्सहरू हो। अनि यो चाहिँ जे जे देखाइरहेको छ त्यो चाहिँ सबै हामीले आफैले बनाएको हाम्रो कलेजकै करिकुलम हो।
अहिले चाहिँ यो आइएसएमटीमा ब्याचलर्स पढ्नेहरूले चाहिँ यो सबै गर्नुभयो र +2 पढ्नेहरूले चाहिँ हेर्न आउनु भएको छ यहाँ। र बिहानदेखि अहिलेसम्म अलमोस्ट 500 जतिजना आउनु भइसकेको छ र अझै आउँदै हुनुहुन्छ। र त्यसले चाहिँ हामीलाई पनि मोटिभेट भइरहेछ यस्तो कुराहरू अझै गर्नुलाई र एकदम सबैले एकदम राम्ररी गर्नु भइरहेको छ।
हाम्रो यो एक्सपोको मेन मोटिभ भनेको चाहिँ अब अपकमिङ क्लास 11 12को नयाँ विद्यार्थी जो चाहिँ आइटीमा छिर्नु खोज्नु भइरहेछ अनि अलिकति हुन्छ नि उनीहरूलाई इच्छा छ, उनीहरूलाई चाहिँ हामी मोटिभेसन टाइपको हाम्रो एक्जिबिसनमा चाहिँ हाम्रो प्रोजेक्टहरू देखाइकन आइटीमा चाहिँ के के गर्न सकिन्छ, आइटीको चाहिँ स्कोप अनि आइटीको चाहिँ के भन्नु पोसिबिलिटिज चाहिँ हामीले देखाउनुको लागि अनि उनीहरूले चाहिँ आफै एक्सप्लोर गर्न सक्नुहुन्छ भन्ने आधारमा चाहिँ हामीले यो एक्सपो राखेको अनि त्यही अनुसार हामीले प्रोजेक्ट डेमोन्स्ट्रेट गरेको। हामी सबै मिलिकन चाहिँ नयाँ कुरो सिकी पनि रहेछौँ अनि सँगै सिक्दै सँगै अघि बढिरहेछौँ नि त हामी यो प्रोजेक्टको रूपमा। अनि त्यही भएर हामीलाई बनाउनुको लागि हामीले यो 1 मन्थ अगाडिदेखि नै सुरु गरेको काम चाहिँ। अनि कुनै कुनै प्रोजेक्ट चाहिँ एक हप्तामा पनि बनेको छ, तर अलिकति मेजर प्रोजेक्ट चाहिँ 1 मन्थ जति नै काम लगाएर गरेको छौँ।
उद्देश्यले साथै हाम्रो इन्टरनल जो स्टुडेन्टहरू इन्भल्भ हुनुभएको छ यो प्रोजेक्ट डेभलप गर्नको लागि, उहाँहरूलाई पनि आफूले डेभलप गरेको प्रोजेक्टहरूमा चाहिँ डेमोन्स्ट्रेट गर्न पाउँदा उहाँलाई इन्करेज प्लस त्यसको फिडब्याक लिँदाखेरि उहाँले अझ फर्दर चाहिँ कसरी त्यसलाई राम्रो बनाउन सकिन्छ, एडभान्स बनाउन सकिन्छ होइन, अझ समय सापेक्ष त्यसलाई डेभलप गर्न सकिन्छ भन्ने उहाँलाई पनि त इन्करेज होस् भन्ने किसिमले पनि हामीले यो एक्सपोको आयोजना गरेका हौँ। र हामीले जति पनि बाहिर अहिले हामीले धेरै साथी कलेजहरूमा र हामीले विभिन्न बुद्धिजीवी वर्गका मान्छेहरूलाई, विभिन्न पोलिटिसियनहरूलाईदेखि लिएर जुन विभिन्न भनौँ न एउटा कलेज स्कुलहरू सबै सेक्टरमा युनिभर्सिटी हामीले जुन इन्भाइट गरेका छौँ। आज हामीले बिहानदेखिको यो जुन हेर्दाखेरि चाहिँ जुन उहाँहरूको फ्लो जुन हामीले इन्भाइट गरेको थियौँ, उहाँहरू आएर यो अब्जर्भ गरेको देख्दाखेरि उहाँहरूको जुन क्युरियोसिटीलाई एड्रेस गर्न पाउँदाखेरि चाहिँ हामी धेरै खुसी छौँ। र यो लेभलको एक्सपेक्टेसन सायद हामीलाई त्यो गर्न पनि गाह्रो भएको थियो कि होइन, आउनुहुन्छ आउनुहुन्न भन्ने जस्तो लागेको थियो। र यसले के पनि एउटा देखाउँछ, के डेमोन्स्ट्रेट गर्छ भन्दाखेरि यो आइटीमा नेपालमा चाहिँ जो यङ पिपुलहरूलाई चाहिँ IT सम्बन्धी यस्तो प्रडक्टहरूको बारेमा, प्रोग्रामिङहरूको बारेमा यो जान्न चाहिँ धेरै उत्सुकता रहेछ भन्ने कुरो पनि यसले देखाउँछ। र भोलिको दिनमा अहिले जुन अब वर्ल्ड नै एउटा टेक्नोलोजी फ्रेन्डली भइरहेको अवस्थामा चाहिँ यो एउटा उहाँहरूको लागि इन्करेजमेन्ट, मोटिभेसन प्लस एउटा लर्निङ प्लेटफर्म पनि हो।